सुनसरीमा कृषि क्षेत्रमा आधुनिक मेसिनहरू भित्रिएका छन्। पछिल्लो समय किसानहरूले मकै छोडाउन पनि मेसिनको प्रयोग गर्न थालेपछि कम समयमा थोरै जनशक्तिबाट धेरै काम हुने गरेको छ। जिल्ला कृषि विकास कार्यालय सुनसरीले समेत किसानहरूलाई मकै छोडाउने मेसिन खरिदमा अनुदान दिँदै आएको छ। अघिल्लो वर्ष 20 थान मकै छोडाउने मेसिन 50% अनुदानमा कृषक तथा कृषि समूहलाई उपलब्ध गराएको कृषि कार्यालयले जनाएको छ। सुनसरी मकै उत्पादनका लागि पूर्वी तराईमा अग्र स्थानमा पर्ने गरेको छ। सुनसरीमा 16,000 हेक्टर जमिनमा वर्णशंकर उन्नत जातको मकै र 3500 हेक्टरमा स्थानीय उन्नत जातको मकै लगाउने गरिएको कृषि कार्यालयले जनाएको छ। दुईजना मानिसले ट्र्याक्टरको प्रयोग गरी चलाइने मकै छोडाउने थ्रेसर आएपछि मकै खेती बढाउन थालेको किसानहरू बताउँछन्।
मकै उत्पादनको कतिवटा पर्छ? कहाँ?
खेत जोत्न ट्र्याक्टर र छोडाउन थ्रेसर प्रयोग हुन थालेपछि सुनसरीमा मकै खेती गर्ने कृषकहरूको संख्या समेत बढ्न थालेको छ। मकै छोडाउने मेसिनले खोया एकातर्फ, खोसेल्टा अर्कोतर्फ, मकैको दाना एकातर्फ बनाइदिने भएकाले समेत काममा सहज भएको किसानहरूले बताएका छन्।
नफै छ पहिलादेखि, अहिले अब नफै छ। पहिला यति हुँदैन थियो, अहिले चाहिँ हुन्छ 10 मन कट्ठा आउँछ, पहिला त्यो 6-7 मन आउँथ्यो।
मल बिउ सहज रूपमा पाउने तथा सिंचाईको राम्रो व्यवस्था भएमा उत्पादन बढ्ने किसानहरू बताउँछन्। जिल्लामा चक्रघट्टी, प्रकाशपुर, मधुबन, भोक्राहा साथै दक्षिणी क्षेत्रमा रहेका हरिनगरा, देवानगञ्ज, कप्तानगञ्ज लगायतका ठाउँहरूमा व्यावसायिक मकै खेती हुने गरेको छ।
मकै उत्पादनको।
मजदुर अभावलाई मध्यनजर गर्दै सुनसरीका किसानहरूले मकै छोड्याउने मेसिन भित्राएका छन्।